विश्व सिमसार दिवस लालीगुराँस नगरपालिका वडा नम्बर 7 मा एक कार्यक्रमको आयोजना गरी मनाइएको छ। कार्यक्रममा निमित्त डिभिजन वन अधिकृत त्रिभुवन शाहले सिमसारको बारेमा जानकारी गराउनु भएको थियो।
सिमसार भनेको कुनै पनि स्थिर वा बग्ने पानीलाई सिमसार भनिन्छ। हाम्रो देशमा लगभग भूभागको 5% सिमसारले ढाकिएको छ। सिमसार प्राकृतिक वा मानव निर्मित हुन सक्छ। सयौं प्रजातिका जीवजन्तु जनावर सिमसारमा आश्रित छन्। विभिन्न जीवजन्तुको वासस्थान छन्, जस्तै अब माछा, कछुवा, पानीमा बस्ने चरा, कीटपतङ्ग। सिमसार भएको स्थानमा विभिन्न देशबाट समय समयमा चाहिँ चराचुरुङ्गीहरू आउने गर्छ। जमिन मुनि पानी रसाएर जान्छ, खेतीमा सिँचाइको काम गर्छ। सिमसार भएको स्थानमा पर्यटकहरू अवलोकन गर्न आउँछ। जस्तै उदाहरणको लागि चाहिँ चितवनकोमा चाहिँ बिसारी ताल, उता पोखरामा चाहिँ फेवा ताल, बेगनास ताल, रूपा ताल। अनि सिमसार भएको स्थानमा भूमिगत जलस्रोत बढ्छ, पानी रसाएर जान्छ, खेती किसानहरूलाई चाहिँ सहयोग पुग्छ। भुक्षय तथा मिठा प्रजातिले गर्दा सिमसार क्षेत्रमा हरास आउँदै जान्छ। जस्तै यता घाँसपात हुन्छ, तराईतिर चाहिँ जलकुम्भीले गर्दा चाहिँ ढाकिएको हुन्छ सिमसारमा। सिमसार संरक्षणको लागि तिनै तहको सरकारको सहयोगको आवश्यक पर्छ। अब तिनै तह भन्नाले चाहिँ सङ्घीय, प्रदेश र चाहिँ गाउँपालिका, नगरपालिका सबैको समन्वय भयो भने चाहिँ सिमसार क्षेत्रमा काममा संरक्षण तथा विकासका टेवाहरू चाहिँ पुर्याउँछन्। सिमसारमा वनस्पतिदेखि लिएर जीवजन्तु, मानवको सबैको कल्याण हुन्छ।
सिमसार र मानव कल्याण भन्ने नाराका साथ डिभिजन वन कार्यालय तेह्रथुमको आयोजनामा माघ 19 गते भएको कार्यक्रममा सिमसार क्षेत्र जोगाउनु पर्ने जिल्ला समन्वय समितिका प्रमुख गुमान सिंह इस्बोले बताउनुभयो।
अहिलेको यो समयमा विभिन्न ठाउँमा पानी र सिमहरू व्यवस्थित नभएको कारणले गर्दाखेरि कतिपय ठाउँहरूमा लोप भएको अवस्था देखिएको छ। त्यसैले गर्दाखेरि हामी सिमसारको दिवसले मनाउँदै गर्दाखेरि जुन ठाउँमा हामीले वृक्षारोपण गर्ने कुराहरू छ, वृक्षारोपण गरेपछि हामीलाई यो वातावरण, यो जुन रहेको सिम र पानीहरूलाई प्रशस्तसँग हामीले उत्पादन हुनको लागि हामीले सरसहयोग गर्दछ।
कार्यक्रममा जिल्ला समन्वय समितिका उपप्रमुख श्री कार्कीले सिमसार क्षेत्र जोगाइयो भने पर्यटक बढ्ने मात्र नभई त्यस स्थानका बासिन्दाको आय आर्जन पनि बढ्ने बताउनुभयो।
लालीगुराँस नगरपालिकाको यस्तो रमाइलो ठाउँमा लगभग 2900 हाइटको 5 पोखरी, त्यहाँदेखि लगभग 3100 हाइटको लाम पोखरी, जलजले पोखरी, गुफा पोखरी जस्ता धेरैवटा पोखरीहरूमा चाहिँ अहिले जिल्ला वन डिभिजन कार्यालयले वातावरण संरक्षणको लागि र बोट बिरुवा संरक्षणको लागि विकास निर्माणका कामहरू गरिराखेको छ र हामी यसमा साझेदारी र सहयोग पनि हामीले गरिराखेका छौँ। वृक्षारोपण विभिन्न ठाउँमा वृक्षारोपण भइराखेको छ। जस्तो लालीगुराँस क्षेत्रमा चाहिँ यहाँ यो वडा नम्बर 7 मै चाहिँ लालीगुराँस पार्क बन्दैछ। पाथिभराको छेउमा चाहिँ तपाईँको लालीगुराँस रोपण गरिरहेछ। त्यति मात्र नभएर बसन्तपुरदेखि पिउमा खोलासम्म गत वर्ष पर्यटन प्रवर्धनको लागि लालीगुराँस रोपियो र यो लालीगुराँस रोपिराख्दाखेरि हामीले यो बिरुवालाई संरक्षण गर्न सकेका छैनौँ, बिरुवाहरू बचाउन सकेका छैनौँ। यसलाई यो बिरुवाहरू बचाउनको लागि जिल्ला वन डिभिजन कार्यालय र वन उपभोक्ता समितिको चाहिँ ध्यान पुगोस् र हामीले गर्ने सहयोग हामी जनप्रतिनिधि जिल्ला समन्वयले गर्ने सहयोग हामी गर्छौँ। हामीलाई आय आर्जनको स्रोत चाहिन्छ। आय आर्जनको स्रोत भनेको यो हाम्रो क्षेत्रको स्रोतै पर्यटन हो। हामीले पर्यटनलाई प्रवर्धन गर्न सकियो भने, पर्यटकीय क्षेत्रहरूलाई चाहिँ सुन्दर रमणीय बनाउन सक्यो भने पर्यटकहरूको चाहिँ आवत जावत बढ्छ, पर्यटनहरू बढ्यो भने हाम्रो चाहिँ नि आय आर्जन बढ्छ र हामीले सधैँ राज्यको मात्रै पनि मुख ताकेर हुन्न।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी कृष्ण पौडेलले पछिल्लो समयमा विकासका क्रियाकलापहरूले गर्दा सिमसार क्षेत्र हराउँदै गएकाले तीन तहका सरकारले ध्यान दिनुपर्ने बताउनुभयो।
यसलाई हामीले बचाउनुपर्छ र अर्को पुस्तालाई हामीले हस्तान्तरण गर्नुपर्छ यो प्राकृतिक सम्पदालाई भन्ने विषय यो नाराले पनि प्रश्न पारिसकेको छ। तर पछिल्ला दिनहरूमा हाम्रा विकासका क्रियाकलापहरूले, हाम्रा मानवीय गतिविधिहरूले गर्दा वातावरण प्रदूषण हुने, जलवायु अस्वाभाविक परिवर्तन हुने कारणले गर्दा सिमसार क्षेत्रहरू सुक्दै जाने, पानीका स्रोतहरू सुक्दै जाने, हिमाल पग्लँदै जाने, अस्वाभाविक किसिमका गतिविधिहरू हुँदै जाने, अस्वाभाविक समयमा मनसुन हुने, अस्वाभाविक समयमा हिमपात हुने लगायतका अस्वाभाविक मनसुनी गतिविधिहरू पनि हुन थालेका छन्। यी सबै गतिविधिहरूलाई विश्लेषण गर्दा हामी वातावरणीय हिसाबले जोखिमको अवस्थामा पुग्ने अवस्थाको आकलन गर्न सकिन्छ। तसर्थ यी सबै कुराहरूलाई दृष्टिगत गर्दै तीनवटै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा हामीले यो वातावरणलाई संरक्षण गर्ने क्रियाकलापहरू गर्न जरुरी छ। हामी विश्वमा धेरै यो कार्बन उत्सर्जन गर्ने मुलुकहरूको बीचमा छौँ। विश्वमा सबैभन्दा बढी कार्बन उत्सर्जन गरेर वातावरणलाई प्रदूषण गर्ने देशहरू चीन र भारत हुन्। हामी त्यो दुईटा देशको बीचमा भएका कारणले गर्दा पनि हामी आफूले नगरे पनि अरूले गरेको कमजोरीका कारणले पनि हामीले दुःख पाउनुपर्ने अवस्था भएको कारणले गर्दा त्यसतर्फ पनि हामीले विशेष चनाखो बन्दै हामी आफूले गर्नुपर्ने आफ्नो कर्तव्यलाई निर्वाह गरेर सिमसार क्षेत्रहरू, वातावरणीय संरक्षणका विषयहरूमा हामीले अलिकति तीनवटै सरकारबीच एकीकृत रूपमा कार्यक्रम सञ्चालन गर्न जरुरी छ। र यो जिल्लामा पनि हामीले विगतमा विभिन्न किसिमका समाचारहरू सुन्ने गरेका छौँ। लाली गुराँस जसरी फक्रिनु पर्ने हो त्यसरी फक्रिन सकेको छैन। जुन मौसममा चिसो हुनुपर्ने त्यो मौसममा चिसो खासै छैन र जुन बेलामा पानी पर्नुपर्ने हो त्योभन्दा अलि अस्वाभाविक हिसाबले परिराखेको छ। यसले गर्दा यो जिल्लामा पनि असर गरिराखेको छ। यसले समग्र मानवीय जीवनलाई नै असर पारिराखेको हामीले जानकारी पाएका छौँ। यी सबै कुराहरूलाई दृष्टिगत गरेर स्थानीय सरकारले अलि विशेष यो चाहिँ जनताको नजिकको सरकार भएको हिसाबले पनि यी सबै हाम्रा समस्याहरूलाई दृष्टिगत गर्दै आफ्ना योजनाहरू सञ्चालन गर्न जरुरी छ। र सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीहरूले पनि जिल्लाको यो ठाउँको पारिस्थितिक प्रणालीलाई अक्षुण्ण राख्न सकिन्छ, वातावरणीय प्रदूषणलाई कसरी कम गर्न सकिन्छ, हाम्रा क्रियाकलापहरूलाई कसरी हामीले चाहिँ परिष्कृत गर्न सक्छौँ भन्ने बारेमा हामी सबैले मिलेर काम गर्नुपर्ने अवस्था आएको छ।
कार्यक्रममा लालीगुराँस नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता देवेन्द्र खड्काले नगरपालिका क्षेत्रमा रहेका सिमसारहरू जोगाउन लागि परेको बताउनुभयो।
विशेष त विश्वमा यो पर्यावरण चाहिँ अहिलेको समयमा हिजोभन्दा आज वातावरण प्रदूषणको कारण यो सिमसारहरू मासिँदै जानु पनि अब एउटा प्रमुख कारण रहेको छ। र अबको समयमा हामीले सिमसारलाई कसरी बचाउने र सिमसारलाई बचाउनको लागि चाहिँ बचाउन सक्यो भने मात्रै हामी प्राणी लगायत चाहिँ पशु पन्छीहरूलाई चाहिँ अब यो संसारबाट कसरी बचाउन सकिन्छ। र अहिले पछिल्लो समयमा चाहिँ वातावरण रासायनिक हामीले अब विषादीहरू प्रयोग गर्ने कारण तपाईँको चाहिँ अब विभिन्न चाहिँ अब मानिसले चाहिँ अब विभिन्न चाहिँ अब विकासका नाममा सडक अथवा चाहिँ विभिन्न चाहिँ अब तपाईँको चाहिँ अब यन्त्रहरू बनाइरहेको अवस्थामा र वातावरण उत्सर्जनको कारण पनि अब सिमसारलाई पनि असर परिरहेको अवस्था र हामीले गर्ने भौतिक विकासको कारणले पनि सिमसारलाई असर परिरहेको अवस्था र पछिल्लो समयमा जति हामीले आयातित वनस्पतिहरू चाहिँ वृक्षारोपण नाङ्गो पाखामा वृक्षारोपणहरू गऱ्यौँ, जस्तो यो सल्लाहहरू भयो, अब यस्तो चाहिँ हामीले चाहिँ अनुसन्धान चाहिँ अब चाहिँ कति गरेका छौँ छैनौँ त्यो हामीले चाहिँ महसुस गर्नुपर्ने चाहिँ सोच्नुपर्ने विषय रहेको छ। र पछिल्लो समयमा चाहिँ यी आयातित चाहिँ अब वृक्षारोपणले पनि सिमसारलाई चाहिँ अब धरती चिसोलाई चाहिँ अब सुकाउने सुक्खा बनाउने सिमसारलाई नै सुकाएको अवस्था पनि अब आएको भनेर चाहिँ अब कता कता सुन्नमा आएको छ। भोलिको दिनमा यसले पार्न सक्ने असर र भोलिको दिनमा पार्न सक्ने प्रभावको बारेमा पनि केही समीक्षा गरेर चाहिँ हामीले जान सकियो भने आगामी दिनमा कसरी जाने, वृक्षारोपण गर्दा कुन वनस्पति हिजो चाहिँ तपाईँको चाहिँ कुन भूगोलमा चाहिँ प्राकृतिक रूपमा चाहिँ अब कुन वनस्पति चाहिँ फस्टाएको थियो त्यसैलाई निरन्तरता दिने कि होइन चाहिँ अब अलि जबरजस्ती रूपमा आयातित वनस्पतिलाई चाहिँ अब अलिक वृक्षारोपण गरेर जाने कि भन्ने कुरामा चाहिँ छलफल बहस गरेर कुन चाहिँ फाइदा छ, त्यसले सिमसारलाई कति बचत गर्छ, पानीको स्रोतलाई कति बचत गर्छ, वातावरणलाई कति बचत गर्छ भन्ने कुराहरू चाहिँ अब भोलिको दिनमा तपाईँहरूलाई चाहिँ हामीले पनि एउटा गम्भीर ढङ्गले एउटा बहसको विषय रहेको छ।
तिनजुरी रातपोखरी सामुदायिक वनका अध्यक्ष बेगबहादुर खड्काले आफूहरू सिमसार क्षेत्र जोगाई पर्यटक भित्राउन पनि लागि परेको बताउनुभयो।
यो पातले पोखरी आउने पर्यटकहरूलाई पनि र यस वडाको एउटा गहनाको रूपमा रहेको हुँदा यसमा सिमसार क्षेत्र भएको कारणले यहाँभन्दा मुनि बस्तीहरूलाई पनि यसले यहाँको पोखरीबाट रसाएको पानी चाहिँ तल गाउँमा जाने भएको कारणले हामीले यस पातले पोखरीलाई संरक्षण गरिराखेका छौँ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।